यतातिर के प्रायः जसो साथीहरू होइन, यिन ठुला ठुला देशहरूमा चाहिँ हुन त सबै कुराहरू ठिकै हुन्छ, तर एउटा चाहिँ एकदमै मलाई मनपर्ने कुरा भनेको के छ त भन्दा साथीहरू, यतातिर हामीले जे सामान खोज्छौँ नि, हामीले खोजेको लगभग लगभग सामानहरू हाम्रो घर आँगनमा हाम्रो चाहिँ हातमा आइपुग्छ के। हामी चाहिँ पसल चालिराख्नु पर्दैन। यति राम्रो सुविधा बनाएको छ मान्छेलाई, यति यो टाइमलाई चाहिँ यति मजाले चाहिँ म्यानेज गर्न सकिन्छ यो चाहिँ। यदि सायद यो अनलाइन हुँदैन थियो भने मान्छेहरूलाई यतातिर सामान किन्ने सायद फुर्सद पनि हुँदैन थियो होला के होइन। सबै चिज अनलाइनबाट आइहाल्छ कि होइन। अब खानेकुराहरू तपाईँलाई हट फुड चाहिन्छ कि अथवा चाहिँ अरू केही चाहिन्छ, यो त नर्मल भइहाल्यो, त नेपालमा पनि लगभग प्रायः जसो ठाउँमा छ। तर नेपालको अनलाइन चाहिँ मैले सुनेअनुसार होइन, त्यति धेरै मलाई थाहा त छैन, मैले नेपालमा त्यति धेरै अनलाइन सामान किन्ने त्यो चाहिँ मैले चाहिँ त्यति धेरै गरिनँ। यहाँ आइसकेपछि मात्रै मैले चाहिँ त्यस्तो गरेँ। नेपालमा अलिकति भरपर्दो छैन, एउटा सामान देखाएर अर्को सामान बेच्छ भन्छन् होइन। तर यतातिर हेर्नु साथीहरू, सामानमा यति क्वालिटी आउँछ, यति राम्रो सामान आउँछ होइन। यो चाहिँ मैले अनलाइनको बारेमा फेरि प्रचार गरेको जस्तो हुन्छ, यतातिर हुने साथीहरूलाई त अलरेडी थाहा छ। यतातिर मात्रै नहुने ठुला ठुला देशमा आउनुभएका साथीहरूलाई लगभग लगभग सबैलाई थाहा होला होइन। हाम्रो नेपालमा अलिकति हामी ब्याक छौँ, तर अरू देशमा इन्डिया भनौँ न, इन्डियामा पनि लगभग लगभग राम्रै सामान जान्छ। त्यहाँ चाहिँ जे होस् हामीले खोजेको सामान चाहिँ भेटाउँछौँ कि नेपालको भन्दा त्यस्तो छ। इन्डियामा चाहिँ अमेजन पनि इन्डियामा चाहिँ गएको छ नि त होइन, त्यही भएको कारणले त अहिले नेपालमा गएको छैन। यदि नेपालमा अमेजनको ब्रान्च गयो भने सायद राम्रै सामान, क्वालिटीको सामान जान्छ जस्तो लाग्छ मलाई। म प्रायः जसो सामानहरू प्रायः जसो अनलाइनबाटै किन्छु है। म फुर्सद भए पनि अनलाइनबाटै हेर्ने हो, अनलाइनबाटै किन्ने हो। लुगा लत्तादेखि लिएर आफूलाई चाहिने के के हुन्छ सबै चिजहरू सबै अनलाइनबाटै किनिन्छ है। त्यही क्रममा मैले आज प्रायः जसो अमेजनबाटै किनिदिन्छु, म चाहिँ प्रायः जसो अमेजन नै युज गर्छु। ठ्याक्कै हेर्नु सक्नुहुन्छ, यो अमेजनबाट केही सामान आएको छ, एकदमै इम्पोर्टेन्ट सामान हो यो चाहिँ, एकदमै इम्पोर्टेन्ट एन्ड then अहिलेसम्म लगभग महँगो सामान हो यो, मेरो चाहिँ महँगो सामान, अहिलेसम्म महँगो सामान अमेजनबाट मैले यति महँगो सामान चाहिँ किनेको थिएन। यो सामान चाहिँ म प्रायः जसो यसरी नै अमेजनबाट किन्छु। यसलाई चाहिँ अब ओपनिङ चाहिँ आफ्नै तरिकाले गर्छु, फेरि ओपनिङ गर भन्नु होला, ओपनिङ चाहिँ आफ्नै तरिकाले गर्छु। यो अहिलेसम्म एकदमै महँगो सामान है, मेरो लागि एकदमै भेरी इम्पोर्टेन्ट सामान पनि हो यो। अब हजुरहरूले भन्नुहोस्, नेपालमा यसरी अनलाइनबाट सामान किन्नुको लागि सबैभन्दा राम्रो कुनबाट किन्दाखेरि राम्रो हुन्छ, कुन युज गर्नुहुन्छ हजुरहरूले, किन्नुहुन्छ नै, के छ नेपालको अवस्था, अनलाइन सामानहरू कस्तो डेलिभरी हुन्छ अथवा चाहिँ भने जस्तै हुन्छ के हुन्छ, यसो कमेन्ट छोड्नु न साथीहरू है त। ल, see you next video.